नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेतृत्व कसको काँधमा पुग्ने भन्ने रस्साकसी चलेको भए पनि तयारी भने सुरु भएको छैन। कार्यतालिका अनुसार काम भएको भए अहिलेसम्म कांग्रेसभित्र महाधिवेशनको सरगर्मी सुरु भइसक्थ्यो। 2078 मङ्सिरमा 14औं महाधिवेशन गरेको कांग्रेसले 4 वर्षभित्र अर्थात् नियमित रूपमा गर्दा 2082 मङ्सिरभित्र 15औं महाधिवेशन गर्नुपर्ने हुन्थ्यो। अब 10 महिना मात्र बाँकी समय रहे पनि महाधिवेशन गर्ने गरी कांग्रेसमा काम भएको देखिँदैन। त्यसैले 82 मङ्सिरमा महाधिवेशन हुने सम्भावना न्यून देखिएको छ। अबको 10 महिनाभित्र महाधिवेशन गर्ने गरी पार्टीले कुनै गतिविधि अगाडि बढाएको छैन। यसैले पार्टी विधान र संविधानले दिएको अधिकार प्रयोग गर्ने हो भने 2084 को वैशाखमा हुने स्थानीय तहको निर्वाचन मुक्ति र काँग्रेस महाधिवेशन पुग्ने देखिएको छ। यद्यपि महाधिवेशनका विषयमा नेताहरूले सार्वजनिक गरेको धारणाले कांग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। महामन्त्री गगन कुमार थापाले 2084 को निर्वाचनपछि महाधिवेशन गर्न खोज्दा पार्टी नै विघटन हुने गम्भीर चिन्ता सार्वजनिक गरेपछि कांग्रेसमा हलचल आएको छ। पार्टी संस्थापनको अनुकूल हुने गरी डाक्टर शशाङ्क कोइराला सहितका नेताले 2084 पछि मात्रै 15औं महाधिवेशन गर्न उपयुक्त हुने बताएपछि थापाले यस्तो चिन्ता व्यक्त गरेका हुन्। कांग्रेसको विधान र नेपालको संविधानले कल्पना नगरेको भन्दै थापाले यस्ता कुराले पार्टी नै विघटन हुने जस्तो गम्भीर विषय उठाए। कांग्रेसका कतिपय नेताहरूले चुनावी वर्ष महाधिवेशन गर्दा पार्टीलाई क्षति हुन्छ भनेर नेताले उठाएको प्रश्न जायज भएको बताउँछन्, तर त्यसका लागि कानुनी जटिलता छ। कांग्रेस विधानमा पार्टीको महाधिवेशन 4-4 वर्षमा गर्नुपर्ने उल्लेख छ, तर विशेष अवस्था आए 6-6 महिना गरी एक वर्ष थप गर्न पाइन्छ। संविधानले नै 5-5 वर्षमा पार्टीहरूको महाधिवेशन गर्नुपर्ने उल्लेख गरेको छ। विशेष परिस्थिति आए अर्को 6 महिनाभित्र गरिसक्नुपर्ने उल्लेख गरेको छ। यी सुविधा प्रयोग गर्दा कांग्रेसको 15औं महाधिवेशन आउँदै स्थानीय निर्वाचनको मुखमा पुग्ने देखिन्छ, तर आन्तरिक गुटबन्दीको कारण चरम अन्तर्घात हुने कांग्रेसमा चुनावी वर्ष महाधिवेशन गर्न नहुने मत पनि उत्तिकै छ। त्यतिखेर वैशाखमा स्थानीय तहको निर्वाचन गरेपछि मङ्सिरमा प्रदेश र सङ्घको चुनाव हुनेछ। यस्तै स्थितितर्फ संकेत गर्दै शशाङ्कले कुनै साना पार्टी मिसाएपछि नेतृत्वलाई सङ्घको चुनावपछि महाधिवेशन गर्न सहजता हुने अभिव्यक्ति दिएका थिए। संस्थापन पक्ष यही सुविधालाई प्रयोग गरेर आउँदो निर्वाचनपछि मात्र महाधिवेशन गर्ने मनसायमा छन्। तर जिम्मेवार नेताले यस्तो अभिव्यक्ति दिएपछि महामन्त्री थापाले आपत्ति जनाएका हुन्। 15औं महाधिवेशन 2084 पछि गर्ने भन्नु कानुनको अपव्याख्या भएको थापाको तर्क छ। नियमित अवस्था अनुसार हुने भए 15औं महाधिवेशनको कार्यतालिका आइसक्नुपर्ने स्थिति छ, किनकि 10 महिनामा महाधिवेशन गर्नका लागि अहिले नै कार्यतालिका आवश्यक हुने देखिन्छ। तर कांग्रेसले यसै वर्षको चैत मसान्तभित्र क्रियाशील सदस्यताको नवीकरण र वितरण गरिसक्न जिल्लाहरूमा परिपत्र गरिएको छ। पटक पटकको यो परिपत्र अनुसार सदस्यताको विषय टुङ्ग्याउन अब एक महिना हाराहारीको मात्रै समय छ। यसबीचमा केही निर्वाचन क्षेत्रबाहेक धेरैले सदस्यता टुङ्ग्याउन सकेका छैनन्। सदस्यता टुङ्ग्याएर 2082मा महाधिवेशन गर्न पार्टी सभापति शेरबहादुर देउवाको सकस एकातिर छ भने अर्कोतिर उनले अनेक स्वार्थ हेरेको विश्लेषण भइरहेको छ। छिटो महाधिवेशन गराउनु अघि देउवा सरकारको नेतृत्व कुरिरहेका छन्। सरकार गठनका बेला नेकपा एमालेसँग भएको सहमति अनुसार देउवा 2083 असारमा प्रधानमन्त्री बन्ने योजनामा छन्। प्रधानमन्त्री बन्नु अघि महाधिवेशन गरे आफ्नो पक्षमा माहौल हुन नसक्ने जोखिम देखेका देउवा प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गराउने पक्षमा छन्। तर एमालेसँग भएको 7 बुँदे सहमति अनुसार देउवा प्रधानमन्त्री भए 3 महिनामा नै महाधिवेशन गराउनु पर्ने हुन्छ। 2084 को वैशाखमा स्थानीय तहको निर्वाचन हुने भएकाले पनि देउवाका सामु यस्तो समय सीमा हुनेछ, किनकि कम्तीमा 6 महिना अगाडि महाधिवेशन नगरे यसको असन्तुष्टि निर्वाचनमा देखिने र पार्टी कमजोर हुने सम्भावना प्रबल हुन्छ। गुट उपगुट संस्थागत रहेको कांग्रेसमा आआफ्नै स्वार्थका कारण महाधिवेशनको मिति अन्यलमा परेको छ। यसले सभापति देउवालाई सकस त थपिएको छ नै, पार्टी नै विघटनमा त पुग्दैन भन्ने कतिपय नेता कार्यकर्तामा आशंका पैदा भएको छ।